रेडक्रसले एउटा पवित्र भावनाका साथ जुन सात सिद्धान्त छ, त्यो सात सिद्धान्तलाई प्रतिपादन गर्दै भक्तपुरलाई रेडक्रसमय बनाउने र एउटा सामाजिक सेवाप्रति समर्पित भएर काम गरेको भएर नेपाल रेडक्रस सोसाइटीको छुट्टै पहिचान बोकेको छ। चाहे 2072 सालको भूकम्पमा होस् अथवा कोभिडको बेला होस् अथवा हनुमन्तेले 2075 सालमा हनुमन्तेले डुबान गर्दाखेरि त्यो उद्धार गर्नको लागि सबैभन्दा पहिला नेपाल रेडक्रस सोसाइटी र नेपाल रेडक्रस सोसाइटीका पदाधिकारी, त्यसैगरी भोलिन्टियरहरू खटिएको कारणले गर्दाखेरि आज मानवीय सेवा प्रति समर्पित भएर रहेको कारणले गर्दा मानवीय क्षति हुनबाट जोगाउने काम नेपाल रेडक्रस सोसाइटीले गरेको छ। त्यसकारण पनि आज नेपाल रेडक्रस सोसाइटीको 24वटा उपशाखा छ, जुनियर रेडक्रस सर्कल छ, युवा सर्कल छ र अन्य चाहिने भोलिन्टियर चाहिने संस्थामा आबद्ध भएर काम गरिराख्नु भएको छ। त्यसकारण पनि भक्तपुर एउटा जुनसुकै विपद आइलाग्दाखेरि पनि मानवीय सेवा र मानवीय क्षति हुनबाट रेडक्रसले चाहिने महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। गत असोजको 11-12 गतेको जुन चाहिने बाढी भएको पहिरो गएको थियो, त्यो बाढी पहिरो जाँदाखेरि सूर्यविनायक नगरपालिका वडा नम्बर 8 र 9 मा 5 जनाको मानवीय क्षति भएको थियो र घरहरू भत्किएका थिए। त्यो घरहरू भत्किएका घरहरूलाई तत्काल उद्धार गर्ने, तिरपालको व्यवस्थापन गर्ने, भाँडाकुँडाको व्यवस्थापन गर्ने र त्यो जो बाँच्नु भएको छ, जसको घरबार विहीन हुनुभएको थियो, त्यसलाई चाहिँ सहयोग गर्ने काम पनि तत्कालीन अवस्थामा नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा भक्तपुरले गरेको थियो। त्यसकारण पनि आज नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखाले जुन एउटा अभियान लिएको छ, यो अभियानमा जोडिनु भएको छ। म सम्पूर्ण भक्तपुरवासीहरूलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। म पनि 2054 सालदेखि नेपाल रेडक्रस सोसाइटीमा आबद्ध। सुरुको अवस्थामा सिपाडल सहयोग समिति गठन भएको थियो। आदरणीय नाथभक्त दाइले उहाँ सभापति हुनुहुन्थ्यो र सिपाडल सहयोग समिति गठन गर्न पर्यो भनेर उहाँ आउनुभयो। हाम्रो सूर्य दाई वडा अध्यक्ष हुनुहुन्थ्यो अनि गाउँ विकास समितिको उपाध्यक्ष शम्भु थापा दाई हुनुहुन्थ्यो र उहाँको संयोजकत्वमा सूर्य दाई, म लगायत हामी सदस्य भएर काम गर्यौँ। पछि सिपाडल उपशाखा भयो। म 3 कार्यकाल सभापति भएर काम गर्ने अवसर मलाई मिल्यो र पछि जिल्ला शाखा भक्तपुरको 2 कार्यकाल उपसभापति भएर मैले काम गरेँ र अहिले पनि म नेपाल रेडक्रस सोसाइटीको एसएसकर सदस्य छु। र अहिले जुन ठाउँमा म मन्त्रालय सम्हाल्ने ठाउँमा पुगेको छु, बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयको नेतृत्व गर्ने ठाउँमा पुगेको छु, सायदै म हिजो नेपाल रेडक्रस सोसाइटीमा बसेर एउटा सामाजिक कार्यमा बसेर काम नगरेको भए, चाहे वडा अध्यक्ष भनौँ, चाहे प्रदेश माननीय भनौँ अथवा अहिले प्रदेशको स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हाल्ने ठाउँ, मेरो प्लेटफर्म भनेको नेपाल रेडक्रस सोसाइटी नै हो। म आज 13वटा जिल्ला जान्छु। त्यहाँ जिल्ला शाखामा अनुगमन जाँदा, जिल्लामा जाँदाखेरि जिल्लाका चाहिँ स्वास्थ्यका अस्पताल, त्यसै गरी जनस्वास्थ्य कार्यालय, आयुर्वेद तथा वैकल्पिक चिकित्सालय, म त्यहाँ जाँदाखेरि मलाई सबै चाहिँ जिल्लाका जिल्ला शाखाका सभापतिज्यूहरूले जिल्ला शाखामा तपाईँ आउनुपर्छ, तपाईँ रेडक्रस कर्मी हो भनेर मलाई उहाँहरूले स्वागत गर्नुहुन्छ। म प्रत्येक जिल्लामा जाँदाखेरि उहाँहरूसँग गएर चाहिँ उहाँहरूसँग समन्वय गर्छु, सम्पर्क गर्छु र उहाँहरूले चाहिँ एउटा चाहिँ रेडक्रस कर्मी अहिले स्वास्थ्य मन्त्री भनेर उहाँहरूले जुन मलाई चिनाउनुहुन्छ, त्यहाँको जिल्ला शाखाको पदाधिकारी, त्यहाँका चाहिँ स्वयंसेवक, त्यहाँको उपशाखा सबै सँग चाहिँ नि आज स्वास्थ्य मन्त्री आउने रे, ल हामी चाहिँ नि सबै सहभागी हुनुपर्छ भनेर चाहिँ नि उहाँहरू जम्मा हुनुहुन्छ। त्यो मेरो लागि एउटा रेडक्रस कर्मी भएको कुरा कारणले गर्दाखेरि मेरो लागि एउटा गौरवको पनि मैले आफूले आफैले ठानेको छु। र एक वर्षको दौरानमा मैले स्वास्थ्य क्षेत्रमा सुधार गर्नुपर्ने कुरा र एउटा बागमती प्रदेशभित्र पनि स्वास्थ्य मन्त्रालय छ भन्ने कुरा चिनाउने काम मैले गरेँ। म जिल्ला जिल्लामा जान्थेँ र स्वास्थ्य मन्त्री आउने भनेर एउटा रमाइलो पनि भएको छ। स्वास्थ्य मन्त्री आउने भनेर उहाँहरू जम्मा हुनुहुन्थ्यो। अनि उहाँहरू जिल्ला जिल्लामा चाहिँ स्वास्थ्य मन्त्री भनेपछि हाम्रो सङ्घीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल भनेर उहाँले चिन्नुहुँदो रहेछ। र अनि म गएपछि त स्वास्थ्य मन्त्री त प्रदीप पौडेल होइन भन्ने हामीले सुनेका थियौँ, तपाईँ स्वास्थ्य मन्त्री भनेर आउनुभयो भन्ने कुरा उहाँले भन्नुभयो। होइन, बागमती प्रदेशमा पनि स्वास्थ्य मन्त्रालय छ, तर त्यसको नेतृत्व मैले गर्छु भनिसकेपछि प्रदेशमा पनि स्वास्थ्य मन्त्रालय छ र भन्ने जस्ता कुरा थियो। तर एक वर्षको दौरानमा 13वटा जिल्ला, 119वटा पालिका, 1121वटा वडा, हरेक क्षेत्रमा देश चाहिँ बागमती प्रदेशभित्रका पालिकाका जिल्लाका दूर दराजहरूमा मैले स्वास्थ्य मन्त्रालय छ, स्वास्थ्य मन्त्रालयले गर्ने काम गतिविधिहरू चिनाउने काम पनि मैले गरेँ। चाहे धादिङको रुबी भ्याली होस्, काभ्रेको महाभारत गाउँपालिका अथवा सिन्धुपाल्चोकको थाम्पाल दाप गाउँपालिका, जुन क्षेत्रमा जहाँ चाहिँ स्वास्थ्यको पहुँच थिएन, हामीले बृहत स्वास्थ्य शिविर तथा पोषण प्रवर्धनका कार्यक्रमहरू लिएर गएर त्यहाँका नागरिकहरूलाई हामीले स्वास्थ्य उपचार गर्नेदेखि लिएर हरेक क्षेत्रमा चाहिँ अहिले चाहिँ बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले गर्ने स्वास्थ्य क्षेत्रमा गर्ने गतिविधिहरू हामीले सञ्चालन गर्यौं। आज बागमती प्रदेशभित्रका प्रादेशिक अस्पतालहरू छन्, 13वटा जिल्ला, 13वटा प्रादेशिक अस्पतालहरू छन्, जुन अस्पतालमा मैले मन्त्रालय सम्हालिसकेपछि जनशक्तिको व्यवस्थापन गर्नेदेखि लिएर थप औजार उपकरणको व्यवस्थापन गर्ने र विशेषज्ञ सेवा थप गर्ने काम हामीले थालनी गर्यौं। आज बागमती प्रदेशका 13वटा जिल्लाका 13वटा प्रादेशिक अस्पतालहरूमा 11वटा अस्पतालहरूमा मैले मन्त्रालय सम्हालिसकेपछि डायलिसिस सेवा सुरु गरेका छु। जुन अब रामेछापको मान्छे आएर अब भक्तपुरमा डायलिसिस गर्न आउनु पर्दैन, दोलखाको मान्छे आउनु पर्दैन, सिन्धुपाल्चोकका मान्छेहरू त्यहाँका नागरिकहरू अब त्यही जिल्लामा चाहिँ हाम्रा प्रादेशिक अस्पतालबाट डायलिसिस सेवा लिन सक्नुहुन्छ। र अन्य चाहिँ विशेषज्ञ सेवा हामीले सुरुवात गरेका छौँ, बाल रोग सम्बन्धी, मानसिक रोग सम्बन्धी, त्यसै गरी चाहिँ अब कार्डियोको पनि सेवा सुरु गर्नुपर्छ भनेर मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौडा अस्पतालमा हामीले सुरु गरेका छौँ। यही भक्तपुर अस्पताल आज देशकै उत्कृष्ट अस्पताल भएको छ। यो मैले मन्त्रालय सम्हालिसकेपछि भक्तपुर अस्पतालमा थप 5वटा विशेषज्ञ सेवा हामीले सुरुवात गरेका छौँ। त्यहाँ मानसिक रोग सम्बन्धी डायलिसिस सेवा अब केही दिन पछाडि सुरु हुँदैछ। त्यहाँ चाहिँ त्यो इक्विपमेन्ट सेटल भइसकेको छ, उद्घाटन भइसकेको छ। त्यसै गरी बाल रोग सम्बन्धी, नशा रोग सम्बन्धी, अन्य चाहिने रोगको चाहिँ थप विशेषज्ञ सेवा अहिले भक्तपुर अस्पतालमा सुरु भएको छ। भक्तपुर अस्पतालमा सिटी स्क्यान मेसिन जडान भएको छ, डायलिसिस सेवा डायलिसिस मेसिन जडान भएको छ, त्यसै गरी डिजिटल मेमोग्राम मेसिन पनि जडान भएको छ। आज तपाईँ हामीले विशेष गरी हाम्रा महिला दिदीबहिनीहरूको 40 वर्ष क्रस गरिसकेपछि त्यो स्तन क्यान्सरको समस्या देखिएको छ। त्यो चाहिने अस्पतालहरूमा दिनमा 6500 देखि 7000 सम्म अहिले बिरामीहरूको ओपिडीमा चाप बढेको छ। मैले मन्त्रालय सम्हालिसकेपछि 11 बजेबाट ओपिडी सुरु हुन्थ्यो, अहिले 9 बजेबाटै ओपिडी सुरु हुन्छ। र त्यहाँ चाहिँ नि अहिले हामीले अनलाइन टिकटको व्यवस्थापन गरेका छौँ। अब डिजिटलाइजमा जानुपर्छ भनेर हामीले डिजिटल हेल्थको व्यवस्थापन गरेका छौँ। अब हाम्रा चाहिँ प्रादेशिक अस्पतालहरूमा EMR EHR लगायतको व्यवस्थापन गर्नुपर्छ भनेर यसपालिबाट हामीले चाहिँ EMR EHR को व्यवस्थापन गरेका छौँ। अब हाम्रा चाहिँ प्रादेशिक अस्पतालभित्रका हाम्रा कन्सल्टेन्ट डाक्टरहरूले उहाँहरूले चाहिँ प्रेसक्रिप्सन लेख्दाखेरि अब पेपरमा लेख्ने होइन, अब ट्याब र चाहिँ ल्यापटपबाट उहाँहरूले चाहिँ त्यो प्रेसक्रिप्सन लेख्नुहुन्छ र त्यसबाट चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ हिस्ट्री त्यो चाहिँ ट्याब र ल्यापटपमा इन्ट्री हुन्छ र त्यसपछि हामी कुनै अस्पतालमा जान पर्यो भने फेरि चाहिँ त्यो चाहिँ ल्याब गर्ने, युरिन टेस्ट गर्ने, ब्लड टेस्ट गर्ने, यो चाहिँ स्टुल टेस्ट गर्न गरिरहनु पर्दैन, एक्सरे गरिरहनु पर्दैन। त्यो चाहिँ हाम्रो यसलाई चाहिँ बिल काट्दाखेरि त्यहाँ एउटा चाहिँ QR code हुन्छ। त्यो QR कोडमै अब तपाईँहरूको 2 घन्टा पछाडि त्यो रिपोर्ट तपाईँहरूले फेरि आएर अस्पतालमा आएर लाइन बसेर लिन पर्दैन। यही भक्तपुर अस्पतालमा त्यो बिलमा भएको QR कोडमा भएपछि तपाईँहरूको त्यो ल्याबको रिपोर्ट त्यो इन्ट्री हुन्छ र त्यो चाहिँ नि इन्ट्री भइसकेपछि तपाईँहरूले QR कोडबाट आफैले चाहिँ बसेर मोबाइलबाट हेर्न सक्नुहुन्छ। त्यसको व्यवस्था अहिले बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले प्रादेशिक अस्पतालहरूमा हामीले व्यवस्थापन गरेका छौँ। त्यसकारण पनि आज भक्तपुर जिल्लालाई एउटा स्वास्थ्यको हब बनाउने भनेर म लागिराखेको छु। मैले यहाँका बुद्धिजीवीहरू, यहाँका राजनीतिक दल, यहाँका चाहिँ राजनीतिक दल चाहिँ हाम्रा जनप्रतिनिधिज्यूहरूसँग मैले समन्वय गरिराखेको छु र भक्तपुर जिल्लामा अहिले 17वटा अस्पतालहरू छ। निजी अस्पताल छ, प्रादेशिक अस्पताल छ, नगर अस्पताल छ, त्यसै गरी सङ्घीय अस्पताल छ। यहाँ आँखाको चाहिँ रोग त्यो अस्पतालदेखि लिएर बीपीआई सेन्टर छ, मानव अङ्ग प्रत्यारोपण अस्पताल छ, क्यान्सर अस्पताल छ, टिबी रोगको चाहिँ क्षयरोग अस्पतालहरू छ। तर ती कतिपय अस्पतालहरू अहिले पनि चलायमान छैनन्। हामीलाई रोग लाग्यो भने हामी काठमाडौँ जान्छौँ अथवा चाहिँ धुलीखेल जान्छौँ। अब भक्तपुरलाई एउटा हामीले स्वास्थ्यको हब बनाउने हो भने निजी अस्पतालहरूसँग समन्वय गर्दैछु म, त्यसै गरी सरकारी अस्पतालहरूसँग समन्वय गरेर कुन अस्पतालले कुन चाहिँ विशेषज्ञ सेवा सुरु गर्ने र त्यो भित्र चाहिँ हामीले कसरी चाहिँ समन्वय गर्ने भनेर त्यसको एउटा कार्यविधि बनाउँदैछु। त्यो कार्यविधि बनाइसकेपछि हामी भक्तपुरवासीहरू अब चाहिँ काठमाडौँ अथवा धुलीखेल जानु पर्दैन, यही चाहिँ हामी उपचारको व्यवस्थापन गर्ने गरी अब त्यो व्यवस्थापन गर्नको त्यो कार्यविधि बनाएर हामीले चाहिँ छलफल गरेर त्यतातर्फ स्वास्थ्यको हब बनाउनको लागि म लागिराखेको छु। त्यो भइसक्दाखेरि आज भक्तपुर जिल्लामा झन्डै 6 लाखको चाहिँ हाराहारीमा बसोबास गर्नुहुन्छ। अहिले पनि भक्तपुरवासीहरू बिरामी हुँदाखेरि वीर अस्पताल, टिचिङ अस्पताल अथवा चाहिँ सिभिल अस्पतालमा जानुपर्ने अवस्था छ। त्यसै गरी अब हामीले भक्तपुरवासीहरूलाई यही उपचार हुन्छ भनेर एउटा सन्देश दिन सक्यो भने भक्तपुरवासीहरू मात्र नभइकन देशकै 77 जिल्लाका मान्छेहरू भक्तपुरमा आएर उपचार गर्न सक्नुहुन्छ। र भक्तपुरमा आएर उहाँहरू उपचार गर्दाखेरि यहाँका हाम्रा चाहिँ होटल, रेस्टुरेन्टहरू, त्यसै गरी चाहिँ अन्य चाहिँ व्यवसाय गर्नेहरूको लागि पनि थप चाहिँ एउटा चाहिँ उहाँहरूको पनि आय आर्जनको व्यवस्था हुन्छ। त्यतातर्फ पनि म केन्द्रित भएर म लागिराखेको छु। त्यसकारण पनि यसको कामको लागि यहाँहरू सबैले सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा एवं विश्वास पनि मैले लिएको छु।